जिल्ला अदालत नवलपुरले अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामै राख्न आदेश दिएको छ। नाबालिगलाई बलात्कार गरेको आरोप लागेका शाहलाई अदालतले तनहुँ कारागारमा राख्न बुधबार अबेर आदेश दिएको छ। नवलपुर अदालतले पनि जिल्ला अदालत तनहुँकै आदेश दोहोर्याएको छ। न्यायाधीश अर्जुन अधिकारीको एकल इजलासले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। नवलपुर अदालतबाट तनहुँ कारागार नै लैजाने आदेश भएको प्रवक्ता लालबहादुर छेत्रीले जानकारी दिएका छन्। उनका अनुसार अदालतले आगामी वैशाख 7 गते बकपत्र गर्न आरोपित शाह र पीडित पक्ष सहितका साक्षीहरूलाई बोलाएको छ। पूर्वपक्षको आदेश आएसँगै बुधबार नै तनहुँ लगिएको छ। नवलपुर अदालतमा शाह विरुद्ध थुनछेकको बहस बुधबार साँझ सकिएको हो। उनी विरुद्ध नवलपुर अदालतमा 3 जना सरकारी वकिल बुद्धबहादुर थापा, डालबहादुर नेपाली र कमल पन्थीले बहस गरेका थिए। तिनैजनाले कानून अनुसार 12 देखि 14 वर्षसम्म कैद सजाय हुनुपर्ने मागसहित थुनामा राखेर अनुसन्धान अगाडि बढाउनु पर्ने तर्क पेश गरेका थिए। तिनैजनाले बुधबार दिउँसो 1 बजे आफ्नो बहस सकेका थिए। आरोपित शाहका तर्फबाट 9 जना वकिलले बहस गरेका थिए। उनीहरूले शाहमाथि झुटो आरोप लगाइएको तर्क पेश गरेको अदालतका प्रवक्ता छेत्रीले बताएका छन्। वरिष्ठ अधिवक्ता वेदुनाथ खनाल र कमला मोहन वाग्ले, अधिवक्ताहरू गणेश प्रसाद अधिकारी, भानुभक्त सुवेदी, जनकराज ढुङ्गाना, चेतनारायण भूषाल, मिलन ध्वज शाही, माधव घिमिरे र बालकृष्ण गहिरे शाहका पक्षमा बहस गर्ने वकिलहरू हुन्। पीडित नाबालिकाको पक्षबाट भने अधिवक्ता सरिता तिवारी र भूपेन्द्र खनालले पनि बहस गरेका थिए। उनीहरूले आरोपित शाहलाई हदैसम्मको सजाय तोक्न माग गर्दै थुना मुक्त नगर्न तर्क राखेका थिए अदालत समक्ष। जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका शाहलाई मंगलबार जिल्ला अदालत नवलपुर पुर्याएर बयान लिएको थियो। पीडित नाबालिगले आफूमाथि शाहले 1 वर्ष अघि बलात्कार गरेको आरोप लगाउँदै तनहुँ र पूर्वी नवलपरासीमा मुद्दा दर्ता गरेकी थिइन्। पीडितको जाहेरीका आधारमा शाह विरुद्ध नवलपुर अदालतमा गत चैत 3 गते सरकारी वकिल मार्फत मुद्दा दर्ता भएको थियो। यसअघि जिल्ला अदालत तनहुँबाट भने अभियुक्त शाहलाई थुनछेक बहस सकेर गत चैत 10 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भइसकेको छ। तनहुँ अदालतको आदेश विरुद्ध शाह चैत्र 15 गते मंगलबार उच्च अदालत पोखरा पनि पुगेका थिए। उच्च अदालतले पलको निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै चैत 16 गते तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग पनि गरेको छ। उच्च अदालतका न्यायाधीश रमेश प्रसाद राजभण्डारीको इजलासले आरोपित शाहलाई थुनामा पठाउने आदेश गर्दा प्रमाण लिएका कागजातको प्रमाणित प्रतिलिपि माग गरेको छ। अदालतको आदेश अनुसार बिहिबार कैफियत प्रतिवेदन पेश गर्ने तयारी समेत भइरहेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी पनि दिएका छन्। जिल्ला अदालत नवलपुरको आदेश विरुद्ध पनि शाहले पुनरावेदन दिन पाउने नवलपुर जिल्ला अदालतका तहसिलदार छेत्रीले बताएका छन्। भिडियो हेरिसकेपछि तपाईलाई मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्नुहोला। अभिनेता पल शाह प्रकरणसँग सम्बन्धित थप अपडेटहरू हामी दिँदै जानेछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियो सामग्रीहरू कस्तो लाग्दैछ कृपया कमेन्ट बक्समा लेख्नुहोला।
कस्तो खालको ग्रह चलिराखेको छ उहाँको अहिले यहाँले एनालाइसिस गर्दाखेरि?
अब पल शाहजीको पनि कुण्डली मैले चाहिँ हेरेको छैन होइन। अब नर्मल्ली हामीले बोलाउने नाम अनि कुण्डलीको नाम कहाँ कहाँ प्रयोग गर्ने भन्ने हुन्छ। यो पपुलारिटीको लागि होइन, नाम कमाउनको लागि, राजसेवा गर्नको लागि, कुनै पनि कर्म गर्नको लागि र गाउँमा यस्तो क्षेत्रमा चाहिँ हाम्रो बोलाउने नाम नै प्रधान हुन्छ। र बोलाउने नामलाई प्रधान मानेर हेर्दाखेरि उहाँको पलबाट पनि पूर्ण विक्रम शाहबाट पनि कन्या राशि आउँछ होइन। यो कन्या राशिलाई के अरे अढिया शनिको प्रभाव छ यति बेला होइन। अब अढिया शनि भनेको चाहिँ अब कामहरू बिग्रिने होइन, विवादमा फस्नु, ढिलासुस्ती हुनु होइन, त्यो कुराहरू हो होइन। कति मैले मिडियामा पनि सुनेको थिएँ उहाँको चाहिँ शुक्र राहुको कम्बिनेसन छ भनेर होइन। अब साँच्चै शुक्र राहु कम्बिनेसन हो भने त शुक्र भनेको स्त्री कारक ग्रह, राहु भनेको चाहिँ त्यो मिराकल अथवा अनएक्सपेक्टेड गेन पनि कुरा हो होइन। अब स्त्रीको कारणले अनएक्सपेक्टेड गेन पनि प्राप्त गर्ने, स्त्रीको कारणले विवादमा फस्ने सम्भावना पनि हुन्छ भनेर हामीले सर्च गर्छौँ होइन। यो कुराबाट जोगिनुहोस् है भनेर सर्च गर्ने गर्छौँ। अब मेन कुरा चाहिँ अब अहिले नर्मल्ली हेर्दाखेरि जुन उहाँको अर्को साथीसँग जुन कुराहरू आइरहेछ विवादको कुराहरू, उहाँको चाहिँ कुम्भ राशि भयो होइन। र मकर राशि र के अरे कुम्भ राशि र कन्या राशिको हाम्रो खड्गाष्टक भन्छौँ क्या। दुईवटाको राशि स्वामी चाहिँ मित्र भएको कारणले फेरि प्रीति खड्गाष्टक भन्न मिल्छ होइन। प्रीति खड्गाष्टक भनेको सुरुमा प्रेम हुने, पछि विवाद हुने, अथवा सुरुमै विवाद हुने पछि गएर मिल्ने पनि सम्भावना हुनसक्छ क्या। दुईटै सिचुएसन आउन क्रिएट हुनसक्छ। जस्तो विवाद अन्तिम अन्तिममा गयो लास्टमा गएर मिलौँ भन्ने कन्डिसन आउनसक्छ होइन। अब त्यहाँ अरू कुराहरू पनि होला, उहाँहरूको आन्तरिक कुराहरू त हामीले सबै कुरा थाहा हुने कुरा भएन र आन्तरिक कुरा कोट्याउने कुरा पनि भएन होइन। यो विवादमा आउँछ भन्ने कुरा थियो अगाडिदेखि नै। अब अलिअलि मार्केटमा गाई आइरहेको थियो। अब अलिकति कस्तो भयो भने एउटा संयोग भयो भने पनि त्यो ग्रहले काम गरे भने पनि अब फागुनको 7 गतेबाट बृहस्पतिको अस्तको प्रभाव सुरु भएको थियो, 10 गतेको अस्त नै थियो, 7 गतेको सुरु भएको थियो, लगभग त्यस्तै 9-10 गते होइन, 10-11 गतेको बिचमा अब मुद्दा दायर हुने, त्यो अलिकति अडियोहरू लिक हुने कार्यक्रमहरू भए होइन।
भनेपछि बृहस्पति अस्तको प्रभाव अर्थात् गुरुले जुन पहिला चाहिँ नियन्त्रण जमाइरहेको थियो, गुरुले यस्तो नगर है विवाद हुन्छ है, हामी दुवैजनालाई गाह्रो हुन्छ होइन, तिम्रो गर्नु हुँदैन यस्तो यस्तो निर्णय नगर भनेर गुरुले सपोर्ट गरिरहेको थियो। गुरु नै अस्त भइसकेपछि के भयो, मनमौजी चल्यो कि शुक्र मात्रै हाबी भयो होइन। त्यस कारणले गर्दाखेरि यो विवाद बढ्दै गयो। अब बिस्तारै यसको प्रभाव कम होला जस्तो लाग्छ होइन।
ए, प्रभाव कम हुने सम्भावना छ देख्नुहुन्छ?
हजुर, यसको प्रभाव चाहिँ अलिकति कम हुन्छ जस्तो लाग्छ। अब यहाँ कस्तो भने अब कानुनको कुरालाई पनि हामीले चाहिँ मान्नुपर्ने हुन्छ होइन, बेग्लै कुरा भयो।
कानुन बेग्लै कुरो भयो, त्यो कानुनले के हो त्यो बेग्लै कुरो, उहाँको विषयमा चाहिँ हामी उहाँको राशिको विषयमा कुरा गरौँ न।
हजुर हजुर हजुर, राशिको कुरा त्यही हो। अढाई शनिको प्रभाव अझै बाँकी छ एक वर्ष होइन। यो अढाई शनि तत्काल सकिन्न, नसकिने भएपछि यसको प्रभाव त केही न केही उहाँलाई पर्ने भइहाल्यो। उहाँको अब करियर क्षेत्रमा ह्याम्पर गरे पनि, उहाँको लाइफलाई ह्याम्पर गरे पनि होइन, जसरी ह्याम्पर गरे ह्याम्पर त गरिहाल्यो। तर जस तत्काल चाहिँ पहिलाको जुन उहाँलाई जुन हेर्ने दृष्टिकोण थियो, कलाकार साथीहरूले पनि उहाँको विरुद्धमा जति बोल्नु भएको थियो भने अब चाहिँ बिस्तारै होइन त्यो पनि ठिक हुनसक्छ भनेर चाहिँ अलिकति आवाज आउन सक्छ अबको टाइममा। किन उहाँको अब राइट टाइम सुरु भयो भने के हुन्छ भने तपाईँ खराब भए पनि सही भए पनि तपाईँको राइट टाइम छ भने तपाईँलाई पोजिटिभ तरिकाले एनालाइसिस गर्ने मान्छेहरूको भिड बढ्छ। तपाईँको ब्याड टाइम छ भने तपाईँ खराबै हुनुहुन्छ तर तपाईँको खराबी टाइम चलायो त सकिहाल्यो। तपाईँ खराब हुनुहुन्छ राइट टाइम चलाएर छ भने पनि तपाईँको समर्थकहरू चाहिँ बढ्छ। र यस्तो बेला चाहिँ के हो भने उहाँको ब्याड टाइम चलाएको छ, सबैलाई थाहा छ, र उहाँले खराब कर्म गर्नु भएको छैन भने पनि यति बेला विवाद आउने भयो होइन। तर उहाँले खराब कर्म चाहिँ गर्नुभएकै हो होइन, खराब कर्म गर्नुभएको र ब्याड टाइम पनि भयो भने त सबै कुरा गइहाल्यो, जाने नै भइहाल्यो होइन। त्यसै हिसाबले हेर्दाखेरि के हुने भयो भने अलिकति अब ब्याड टाइमको प्रभाव कम भयो भने उहाँको त्यो विवाद अलिक कम होला भन्ने मात्रै हो। अरू कुरा त कानुनले जे भन्छ त्यो उहाँले भोग्नै पर्छ।
कहिलेबाट त्यो हुने सम्भावना चाहिँ, उहाँको चेन्जेस हुने सम्भावना चाहिँ कस्तो कहिलेबाट हुनसक्छ?
अब अर्को वर्षको पुसबाट मात्रै अब अढाई शनिको प्रभाव सकिने हो होइन।
हजुर,
अर्को वर्षको पुससम्म त अढाई शनिको प्रभाव बाँकी नै छ राशि अनुसार हेर्दाखेरि होइन। अब नर्मली अब उहाँको सबै कुराहरू भविष्यवाणी गर्नको लागि कुण्डली नभइकन आधिकारिक रूपमा हामीले एनालाइसिस गर्नु मिल्दैन। अर्को कुरा अब व्यक्तिगत लाइफको कुरा हो, उहाँको यो हो यही नै हो यस्तो हो भनेर सबै खोतल्नु पनि हामीलाई जरुरी पनि छैन। हामी मोटामोटी अब देखेको कुरालाई चाहिँ एनालाइसिस गरिदिएर कलाकार हिसाब भएको हिसाबले हामीलाई चाहिँ चासो लाग्नु स्वाभाविक हो होइन।
एकजना कलाकार भएको हिसाबले भनौँ न, सेलिब्रिटी।
त्यो हिसाबले मात्रै कुरा गरे हो। अब यसमा अब अरू सबै कुरा कानुनले हेर्ने कुरा छ। जस उहाँको अलिकति राइट टाइमको प्रभाव चाहिँ सुरु हुन्छ नयाँ वर्ष लागिसकेपछि, केही न केही त्यो हुन्छ नि एउटा ग्रह छोड्ने बेला र ग्रह सुरु हुने बेलामा बढी इफेक्ट पार्छ कि।
ए
जस्तो कुनै पनि बाँदर रुखमा बसिरहेछ भने त्यति बेला रुख हल्लाउँदैन, तर त्यो रुख जम्प गरेर अर्को रुखमा जाने बेलामा दुइटै रुख हल्लिन्छ कि। भनेको मतलब के हुन्छ, ग्रहको सुरुवाती पिरियड र इन्डिङ अलिकति घातक हुन्छ। अब यो अडियाको इन्डिङ पिरियड भएर पनि अलिकति दुःख दिइरहेछ, गाह्रो भइरहेछ। सायद अब यो धेरै इफेक्ट नहोला भन्न सकिन्छ होइन। अब जेल बस्नुहुन्छ कि बस्नुहुन्न भन्ने कुरा पनि आउला होइन। अब कति त्यही कमेन्ट आउँछ पक्कै थाहा छ मलाई। अब ठ्याक्कै तोकेरै भन्नु पऱ्यो भन्नु सक्नुहुन्छ होइन। कानुनभन्दा माथि हामी हुँदैनौँ होइन। उहाँको चाहिँ उहाँले गलत गर्नुभएको रहेछ भने जेल जानुहुन्छ अभियसली पनि, अब सबैले स्वीकार्नुपर्छ। नगरेको भए होइन अब उहाँ छुट्नुहुन्छ मजा सजिलै। यति हो उहाँको चाहिँ उहाँ फस्नुहुन्न, त्यो कुरा चाहिँ ग्यारेन्टी हो। गलत कुरा भए सही हुन्छ, किन राइट टाइम आयो भने के हुन्छ भने न्याय त जहिले पनि न्याय हुन्छ नि त। अब किनकि 79 सालमा न्यायिक ग्रह बलवान हुँदैछ भन्दैछु मैले। 79 साल त एकदम बलवान छ न्याय क्षेत्रको लागि। न्यायमा कसैले घुसखोरी पनि गर्न सक्नेवाला छैन, कसैले मिलाएर मिल्नेवाला पनि छैन। त्यो फेयर रिजल्ट आयो भने त्यो 100% राइट रिजल्ट आउँछ, गलत भए पनि सही भए पनि रिजल्ट राइट, न्यायको पक्षमा राइट रिजल्ट आउँछ, म यही ग्यारेन्टी गर्छु, अरू म ग्यारेन्टी गर्न सक्दिनँ
न्यायको पक्षमा यदि उहाँको ग्रह चेन्जेस नहुने हो भने चाहिँ अवस्था कस्तो हुन्थ्यो त? अझै ठुलो पीडा भोग्नु पर्थ्यो उहाँले।
होइन। कस्तो भने मैले भनिहालेँ अगाडि, कुण्डली एनालाइसिस नगरिकन उहाँको जेल योग छ छैन होइन, मुद्दा मामिलाको कुराहरू भयो। अहिले त परिसक्यो, मुद्दा मामिला लागिसकेपछि उहाँको राइट टाइम छँदै छैन क्या। यति मात्रै टर्न कुरो अब अलिक गाह्रै हुन्छ, किनकि त्यसको पिरियड कुनै पनि ग्रहको इफेक्ट भनेको त अब अन्तर्दशै रहेछ भने एक वर्ष त लागिहाल्छ होइन। नर्मली अब त्यसको इफेक्ट त रहन्छ नै होइन। मुद्दा पर्नु भनेको सानो ग्रह लागेर त हुँदै भएन नि, त्यो आरोप त्यही पनि बलात्कार जस्तो जघन्य अपराधमा मुद्दा दायर हुनु र पुलिसले हिरासतमा राख्नु भनेको त्यो सानो नराम्रो कमजोर ग्रह चलेकै होइन क्या, भयङ्कर डेन्जर हो।
त्यही पनि बलात्कार जस्तो जघन्य अपराधमा।
त्यसलाई खड्गो पनि भनिन्छ। यसो खड्गोको बेलामा के कि जेल परिन्छ, कि ठुलो एक्सिडेन्ट परेर चाहिँ अपाङ्ग भइन्छ होइन, कि त भने ठुलो आर्थिक क्षति भएर चाहिँ सबै सडकमा आउने अवस्था आउँछ, अथवा हुन्छ नि मृत्यु समान कष्ट हुन्छ भनिन्छ क्या। खड्गो भनेको चाहिँ यसरी लिन सकिन्छ क्या।
ए भनेपछि
यदि आयु बलवान छ भने एक्सिडेन्ट परेर जोगिन्छ होइन, ठुलो धन क्षति हुनेवाला छ, सामान्य एउटा मुद्दा दायर भएर पनि सकिन्छ होइन। अब एउटै चिज यही नै हुन्छ भनेर स्पेसिफिक हामीले पोइन्टेड गर्न मिल्दैन होइन, तर यति कुरामध्ये एउटा न एउटा चाहिँ भोग्नुपर्छ भन्ने हो क्या।
ग्रह अनुसार भोग्नु भयो।
ग्रह अनुसार भोग्नु पर्यो त्यो चाहिँ सबैले।
ठिक छ, समयको लागि आभार व्यक्त गर्छौँ। अन्त्यमा जसले भिडियो हेरिराख्नु भएको छ, पशुपति जयबागेश्वरीबाट हामी अलिकति ओह्रालो आयौँ भने ठ्याक्कै बोर्ड भेट्नुहुन्छ दर्शकहरूले पनि, होइन? के भन्नुहुन्छ उहाँहरूका लागि?
अब म चाहिँ यहाँ बसेर विगत 8 वर्ष कम्प्लिट भयो अघि फागुनमा मेरो होइन, 8 वर्षदेखि म यहाँ सेवा दिइरहेको छु। अब टेलिभिजनहरूमा पनि मैले प्रोग्रामहरू चलाइरहेको हो, मिडियाहरूमा सायद देखिरहनु भएको छ साथीहरूले त। ठिक छ, अब तपाईँहरूले मलाई सेवा गर्ने मौका दिनुभयो भने अवश्य पनि अब मेरो आफ्नो नलेजले भ्याएसम्म तपाईँलाई मार्ग निर्देश गर्ने काम चाहिँ अवश्य पनि गर्नेछौँ। किनकि ज्योतिषले भाग्य बदल्न सक्दैन, जो चाहिँ आफ्नै भाग्य बदल्ने भयो त्यहाँ किन बस्थ्यो भन्नुहुन्छ कति साथीहरूले, कुरा गरेको सुनिन्छ कि बाटोमा हिँड्दाखेरि पनि। कसैले पनि कसैको भाग्य परिवर्तन गर्न असम्भव छ। लिखितमा ललाटे वस्तमा कसमर्थ भन्छ क्या, जे लेखा छ त्यो हामीले भोग्नै पर्ने हुन्छ होइन। र अब एउटा मात्र यति के कुरा चाहिँ गर्न सकिन्छ भने अगाडि चाहिँ हेरेर तपाईँ यो बाटोमा हिँड्नुहोस् है, एउटा ट्र्याक देखाउन क्या, तपाईँ राइट वेमा हिँड्दै हुनुहुन्छ अगाडि बढ्नुहोस् भन्ने हो कि तपाईँ खराब वेमा हिँड्दै हुनुहुन्छ तपाईँ राइट वेमा आउनुहोस् है, तपाईँ कुर्नुहोस्, समय आउँदैछ तपाईँको राइट टाइम। यति सजेसन अवश्य पनि गर्न सकिन्छ।
हस्, हामी यहाँ आउनु पऱ्यो, तपाईँलाई भेट्नु पऱ्यो भने चाहिँ ठ्याक्कै कताबाट आउँदा सहज होला?
हाम्रो स्वर्गद्वारी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भन्ने छ। अब गुगलमा पनि एस्ट्रोलोजर गोविन्द भनेर सर्च गऱ्यो भने गुगल लोकेसन पनि सजिलो छ, अहिले त गुगलले बताइदिइहाल्छ होइन, त्यहाँबाट आउन सक्नुहुन्छ। र पशुपतिनाथ आएर हामीलाई कन्ट्याक्ट गर्नु पनि हुन्छ। जयबागेश्वरीबाट पशुपति आउने बाटोमा स्वर्गद्वारी ज्योतिष तथा वास्तु परामर्श केन्द्र हाम्रो कार्यालय छ। म लगभग 12 घन्टा जति यहाँ अभाइलेबल हुन्छु होइन। अब अनलाइनमा अपोइन्टमेन्ट लिएर पनि हामीसँग कुराकानी गर्न चाहनुभयो भने हाम्रो कन्ट्याक्ट नम्बर छ, हाम्रो कन्ट्याक्ट नम्बर 9851199470।
त्यसको लागि चाहिँ के गर्नु पर्यो?
यो नम्बरमा कन्ट्याक्ट गरेर टाइम लिएर अनलाइनबाट पनि देश विदेश जहाँ हुनुहुन्छ हामीसँग डाइरेक्ट कन्ट्याक्ट गरेर अनलाइन माध्यमबाट पनि तपाईँले सेवा प्राप्त गर्न सक्नुहुन्छ।
हस्, फेरि बहस गरौँ यस्तै विषयमा। फेरि पनि आभार व्यक्त गर्छु सरलाई।
हस् हस्, धन्यवाद।